नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले हिजो मात्र नेपाल राष्ट्र ब्याङ्कले खुलाएको विज्ञापनमा कसरी घरमै बसी बसी सजिलैसँग अप्लाई गर्न सकिन्छ त भन्ने कुरा सिक्न गइरहेका छौँ। आशा छ हजुरहरूले यो भिडियोलाई पनि पहिलाको भिडियोलाई जस्तै माया गरिदिनुहुनेछ। त्यसको लागि हामीले सर्वप्रथम नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा जानुपर्नेछ। यदि पहिला नै हजुरहरूले लगइन गर्नुभएको छ भने अहिले लगइन गर्नु पर्दैन, पहिलाकै आइडी र पासवर्ड हानेर हजुरहरूको लगइन हुनेछ। यदि लगइन गर्नुभएको छैन भने आफ्नो नाम, मोबाइल नम्बर, इमेल आइडी हानेर हजुरहरूले पहिला रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गरिसकेपछि हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ विज्ञापन नम्बर अनि कुन विज्ञापन नम्बरका लागि के के शैक्षिक योग्यताहरू आवश्यक पर्छ सम्पूर्ण कुराहरू यहाँ देखाएको छ। आज हामीले चाहिँ विज्ञापन नम्बर 15 सहायक निर्देशकको भ्याकेन्सीमा अप्लाई गर्न गइरहेका छौँ। त्यसका लागि सर्वप्रथम हामीले अब विवरण हेर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्छौँ। यहाँ हेर्दा के के डकुमेन्टहरू आवश्यक पर्ने रहेछ सम्पूर्ण कुराहरू यहाँ देखाएको छ। विज्ञापन नम्बर 15 2082 भनेको छ, पद सहायक निर्देशक भनेको छ। अब सेवा समूह, पदको किसिम, खुल्ला समावेशी, अनि कुल पद सङ्ख्या कति रहेको छ, प्रकाशन मिति कहिले भएको, दोहोरो भुक्तानी कार्यान्वयन मिति कहिले रहेको छ, आवेदन दिने अन्तिम मिति कहिले रहेको छ, सम्पूर्ण कुराहरू यहाँ एकमुष्ट जानकारी दिएको छ। हजुरहरूले यसलाई एकचोटि राम्रोसँग हेर्नुहोस् अनि त्यस पछाडि यो अगाडि बढ्नुहोस् भन्ने अप्सनमा हजुरहरूले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस हजुरहरूको मोबाइलमा आउनेछ। अब यहाँ हजुरहरूले पहिला आफ्नो नाम लेख्नुपर्नेछ, अनि बिचको नाम छ भने बिचको नाम लेख्नुपर्नेछ, अनि थर लेख्नुपर्नेछ, अनि अब यसलाई नेपालीमा लेख्नुपर्नेछ, अनि जन्म मिति पनि यहाँबाट अब हजुरहरूले यो क्यालेन्डरबाट चुज गरेर यहाँ टिक लगाउनु पर्नेछ। अनि अब लिङ्गमा महिला पुरुष के हो हजुरहरूले त्यसमा पनि चुज गर्नुपर्नेछ। हजुरहरूले जुन यो स्टार दिएको छ त्यो जति सबै फर्म फिलअप गर्नुपर्ने हुन्छ। स्टार नदिएको नभर्दा पनि खासै फरक पर्दैन साथीहरू। त्यस पछाडि यहाँ बुबाको नाम, हजुरबाको नाम, आमाको नाम भनेको छ। यो सम्पूर्ण कुराहरू यहाँ हजुरहरूले खुलाउनु पर्नेछ। अनि यदि हजुरहरू विवाहित हुनुहुन्छ भने, पति हुनुहुन्छ भने पत्नीको नाम र पत्नी हुनुहुन्छ भने पतिको नाम पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ साथीहरू। यति गरिसके पछाडि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ मैले सम्पूर्ण कुराहरू यसरी फिलअप गरिसकेको छु। हजुरहरू पनि सही विवरणहरू यहाँ फिलअप गर्नुपर्नेछ। यति गरिसके पछाडि अब हामीले यहाँ नागरिकताको नम्बर पनि अपलोड गर्नुपर्नेछ, अनि नागरिकता कुन जिल्लाबाट लिएको थियो जारी जिल्ला पनि अपलोड गर्नुपर्नेछ, अनि जारी मिति कहिले नागरिकता बनाएको त्यो मितिलाई पनि यहाँ हजुरहरूले अपलोड गर्नुपर्नेछ साथीहरू। त्यस पछाडि अब धर्म कुन हो हजुरहरूले त्यो धर्म पनि त्यहाँ क्लिक गरेर कुन धर्म मान्नुहुन्छ हजुरहरूले त्यो धर्ममा क्लिक गर्नुपर्ने हुन्छ। अनि अपाङ्गता सम्बन्धी भनेको छ। अब हजुरहरू अपाङ्गता हुनुहुन्छ, यदि हुनुहुन्छ भने यस लेख्नुहोस्, हुनुहुन्न भने त्यहाँ नो लेखिदिनुहोस्। यति गरिसके पछाडि अगाडि बढ्नुहोस् भन्ने आइकन हजुरहरूको मोबाइलमा आउँछ। अगाडि बढ्नुहोस्। अगाडि बढे पछाडि अब यहाँ हजुरहरूको सम्पर्क विवरण भनेर दिएको छ। यो सम्पर्क विवरणमा हजुरहरूले स्थायी ठेगाना आफ्नो नागरिकता अनुसारको अहिले परिवर्तित भएको ठेगानालाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। प्रदेश भनेको ठाउँमा प्रदेश लेखिदिनुहोस्, जिल्ला भनेको ठाउँमा जिल्ला, अनि अब स्थानीय तह भनेको छ, गाउँपालिका, नगरपालिका के हो त्यो लेखिदिनुहोस्। अनि घर नम्बरहरूमा स्टार दिएको छैन, अब घर नम्बरहरू नहुन पनि सक्छ, त्यो भर्नुपर्ने आवश्यक पनि छैन। अब मोबाइल नम्बर त्यहाँ दिएको छ। अब हजुरहरूको सम्पर्क ठेगाना स्थायी ठेगानामै हो भने त्यो टिकको बक्समा टिक लगाइदियो भने अटोमेटिक तल त्यही ठेगाना आउँछ। होइन, तपाईँहरूको स्थायी ठेगाना एक ठाउँमा छ र हाल तपाईँ अर्कै ठाउँमा बस्नुहुन्छ भने अब पत्राचार गर्ने ठेगानामा चाहिँ अब अहिले बसिरहेको ठेगानाहरू प्रोभाइड गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ मैले बागमती प्रदेश भनेर लेखेको छु, जिल्ला ललितपुर, यसरी सम्पूर्ण यो स्टार भएको भागहरू हजुरहरूले चाहिँ फिलअप गर्नुहोस्। त्यस पछाडि अब मोबाइल नम्बर दिएको छ, हजुरको मेल आइडी दिएको छ। यति सबै कुरा भरिसके पछाडि अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब शैक्षिक योग्यताको विवरण भनेको छ, त्यो प्लसको आइकनमा क्लिक गर्नुभयो भने हजुरहरूले शैक्षिक योग्यताको विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। बोर्ड विश्वविद्यालयको नाम भनेर भनेको छ। अब तपाईँले कहाँबाट पढ्नु भएको छ त्यो विश्वविद्यालयको नाम यहाँ चुज गरिदिनुहोस्। शैक्षिक संस्थाको नाम के थियो त्यो यहाँ टाइप गरिदिनुहोस्। अनि शैक्षिक उपाधि कुन थियो, संकाय कुन थियो, मूल विषय कुन थियो अनि श्रेणी कुन थियो, स्टार भए जति सम्पूर्ण कुराहरू यहाँ हजुरहरूले यसरी चुज गरिदिनुहोस्। अनि अब प्रतिशत पनि अब हजुरहरूले कति प्रतिशत ल्याउनु भएको थियो त्यो प्रतिशतलाई पनि यहाँ फिलअप गर्दा हुन्छ। स्टारै दिएको छ प्रतिशतमा पनि। अब शैक्षिक प्रमाणपत्र भनेर भनेको छ। अब तपाईँको शैक्षिक प्रमाणपत्र अपलोड गर्नुपर्ने ठाउँ हो यो साथीहरू। अब यसको चाहिँ म्याक्सिमम 750 केबी भनेर भनेको छ। यसलाई हजुरहरूले क्याम स्क्यानरबाट खिचेर अपलोड गर्दाखेरि खासै त्यस्तो अपलोड नहुने समस्या आउँदैन। अनि यो चुज फाइलमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरू यसले चाहिँ सिधै आफ्नो मोबाइलको ग्यालरीमा लैजान्छ। ग्यालरीमा लगे पछाडि हजुरहरूले त्यो फोटोलाई चाहिँ पहिल्यै तयार गरेर राख्नु हुँदाखेरि एकदम राम्रो हुन्छ। अनि यसरी ग्यालरीबाट हजुरहरूले त्यो फोटोलाई यहाँ अपलोड गर्न सक्नुहुनेछ साथीहरू। मेरो यहाँ फोटो अपलोड भइसकेको छ। अब चारित्रिक प्रमाणपत्र भनेको छ, त्यसलाई पनि मैले चुज फाइलमा गएर अपलोड गर्दैछु। मेरो यो पनि अपलोड भइसकेको छ। अब समकक्षताको प्रमाणपत्र भनेको छ, त्यो पनि आवश्यक छ भने भर्दा हुन्छ साथीहरू। अनि त्यस पछाडि अब अगाडि बढ्नुहोस् भन्ने अप्सन छ। अब यसमा हजुरहरूले हेर्न सक्नुहुने भयो मैले राखेको डकुमेन्ट सही छ कि छैन भनेर एकचोटि रुजु गर्नुहोस्। रुजु गरिसके पछाडि फेरि अगाडि बढ्नुहोस् भन्ने अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोस् साथीहरू। क्लिक गरिसके पछाडि अब तपाईँको फोटो मागेको छ। अब हजुरले चुज फाइलमा गएर फोटोलाई त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि नागरिकताको प्रमाणपत्र अगाडि भनेर भनेको छ। हजुरहरूले नागरिकताको प्रमाणपत्रको अगाडिको भाग अगाडि भनेको ठाउँमा अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि नागरिकताको पछाडिपट्टिको प्रमाणपत्र भनेको छ, नागरिकताको पछाडिपट्टिको भाग पछाडि भनेको ठाउँमा हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ। र एउटा सेतो कागजमा हस्ताक्षर गरेर त्यो हस्ताक्षरलाई पनि यहाँ हजुरहरूले फर्ममा राख्नुपर्ने हुन्छ। त्यसैगरी समावेशी प्रमाणपत्र आवश्यक पर्नेका लागि मात्र भनेको छ। अब हजुरहरू समावेशीतर्फ फर्म भर्दै हुनुहुन्छ भने त्यसको प्रमाणपत्र पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अपाङ्गता प्रमाणपत्र भनेको छ, आवश्यक पर्नेका लागि मात्रै भनिएको छ, उहाँहरूका लागि हो यो। अनि पिछडिएको क्षेत्र प्रमाणपत्र आवश्यक पर्नेका लागि मात्र भनिएको छ, अन्य कागजातहरू भए पनि अपलोड गर्नुहोस् भनेर यहाँ भनिएको छ साथीहरू। यति सबै फोटो, नागरिकता, हस्ताक्षर हजुरहरूले अपलोड गरिसके पछाडि अब हामीले यहाँ अगाडि बढ्नुहोस् भन्ने अप्सन देखेका छौँ। अगाडि बढ्नुहोस् भन्ने अप्सन देखे पछाडि यहाँ रुजु भनेर माथि टाइटलमा आएको छ। अब एकचोटि आफूले भरेका सम्पूर्ण डिटेल्सहरू सही छन् कि छैनन्, कतै मिस्टेक छ कि छैन, एकचोटि हजुरहरूले सनक्क हेर्नुहोस्। यति हेरिसके पछाडि यदि सही छ भनेदेखि हजुरहरू तल जानुहोस्। तल गए पछाडि अब यहाँ फोटोहरू पनि यहाँबाट यो हेर्न सक्नुहुनेछ हजुरहरूले, नागरिकताहरू सही छ कि छैन भनेर यसरी एकचोटि सबै रुजु गरिसके पछाडि अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि समूह चयन गर्नुहोस् भनेर भनेको छ, त्यहाँ चाहिँ खुल्ला भनेर चुज गरिदिनुहोस्। समावेशी समूह चयन गर्नुहोस् भनेर भनेको छ, त्यहाँ हजुरहरूले महिला, दलित, अपाङ्ग के हो हजुरले अरू समावेशी कुनमा भर्न चाहनुभएको छ त्यसलाई चाहिँ हजुरहरूले चयन गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि त्यो बक्समा आफै अटोमेटिक टिक लगाइहाल्छ साथीहरू। यति गरे पछाडि अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ आफ्नो सम्पूर्ण कुराहरू देखाएको छ। आवेदन पेश गर्न बाँकी भनेको छ, अनि आवेदन आइडी भनेको छ, परीक्षा दस्तुर भनेर यहाँ 1400 देखाएको छ। मैले खुल्ला र महिला चुज गरेको थिएँ त्यही भएर। अनि अब आवेदन मेटाउनुहोस्, यो आवेदनलाई मेटाउनु छ भने त्यो आवेदन मेटाउनुहोस् भन्ने आइकनमा क्लिक गर्नुहोस्। आवेदन परिमार्जन गर्नुहोस् भनेर भनेको ठाउँमा गएर हजुरहरूले आवेदनहरू परिमार्जन पनि गर्न सक्नुहुनेछ। र प्लसको आइकन देख्नुभएको छ, त्यहाँ परीक्षा दस्तुर दाखिला गर्नुहोस् भन्ने आइकन रहेको छ। त्यो आइकनमा क्लिक गरेर हजुरहरूले त्यसमा ई सेवा, खल्ती, विभिन्न यस्ता वालेटहरू देखाउँछ। ती वालेटको माध्यमबाट हजुरहरूले घरैबाट सजिलैसँग परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन नबिर्सिनुहोला। साथै हजुरहरूलाई नेपाल राष्ट्र ब्याङ्कको फर्म फिलअप गर्दा कुनै समस्या आयो भने हामीलाई कमेन्टमा आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।